म्यासेज गर्छ त, अब उसले नि म्यासेज फर्काइदियो भइहाल्यो नि त। भएको त म्यासेज गर्छ भने सधैँ गरे।
त्यसले जे पनि भन्छ, त्यसले म्यासेज देखा भन्नु न, त्यसले जे पनि बोल्छ म्यासेज देखा भन्नु न, त्यो जे पनि बोल्ने आइमा हो। म्यासेज देखाएर
अब म्यासेज गरे नि के चाहिँ नराम्रो भयो त भने मान्छेको नि ऊ खोइ ऊ त्यो के रे।
ल म्यासेज गरेछ त लैजा भन्नु न, ल म्यासेज गरेछ तेरो पहिला म्यासेज गरेछ त लैजा न, त्यो सब समातेको छैन, मलाई समातेको छैन, मलाई कसैको नि मतलब म मेरो भने त मेरो छोराको लागि र मेरो आमाको लागि मार्ने, आमा माया गर्ने भनेको आमाले र छोराले मात्र हो, कसैले पनि होइन भनिरहेको छु त। म्यासेज ल देखा भन् त, त्यसको दम छ भने म्यासेज त्यो रिसाउनलाई मलाई यहाँ कराउँछ भनेर ल तेरो कुरा त खुलित्त पत्ता म्यासेज गरेछ भने त देखा त, ल यहीँबाट म अहिले भर्खर छोडिदिन्छु, ल ल ल म्यासेज गरेको देखा त, ल ल देखा त, तेरो दम छ भने म्यासेज ल हाई भनेको देखा त।
होइन, पहिलाको श्रीमती हो, माया नगर्ने भन्ने त हुँदैन, त्यसले जस्तो अर्काको ऊ जस्तो त।
कस्तो पहिलो श्रीमती यो पहिलो श्रीमती होइन क्या पहिलो ल म्यासेज गरेको रहेछ भने ल ल देखा त म्यासेज, त्यो भडाउनलाई त्यो जुदाउनलाई यसले यसो उफ्रिन्छ भनेर होला। म्यासेज देखा, म्यासेज देखा, म्यासेज गरेको अहिले भर्खर यहीँबाट तँ छोडेर निस्किन छ नि मेरो मुखा गुहाल्दै। ल ल ल म्यासेज देखा त,
भए पो देखाउनु भने।
ल देखा त म्यासेज देखा त, ल त्यो जे पनि भन्छ जे पनि बोल्छ, तैँले गरेको म्यासेज जुन त टिकटकमा रमासँग जाँदा म्यासेज गरेको छ नि त्यही म्यासेज बाइक ल त ल ल तैँले गरेर म्यासेज रिप्लाई छि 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 अहिले ल म्यासेज देखा न, अहिले 2 मिनट लाग्दैन म छोड्दिनँ। हावा कुरा बोल्दी रहेछ, झुट बोल्दी रहेछ, ल देखा त, देखा त ल।
जसले यहाँ आएर देखा भने यो कुरा चाहिँ मलाई चित्त नबुझ। यहाँ केस कसले केस गर्ने हो के? मासु जो सबैको बराबरी छ, सब एक से एक छन्।
कामबाट आइरहेको त जतिखेर पनि कन्ट्रोभर्सी चाहिएको अरे, तेरो बाउको कन्ट्रोभर्सी चाहियो, मलाई कन्ट्रोभर्सी किन चाहियो? न खाना दिने न लाउन दिने, के खानु कन्ट्रोभर्सी के साह्रो।
बस चुप लागेर बस, केही नबोल। आफै भुक्ने कुकुर भुकिरहन्छ, भुकेर आफै भाग्छन्। आफैले गल्ती गरेको छैन, आफै भागेन न भागेको छैनन् र खोइ मलाई भुक्दै थिए त, ए यस्तो गर्छु उस्तो गर्छु भनेर भन्थे त, खोइ त कहाँ गए त?
फेरि भाग्ने दिन आउँदैछ।
त्यो गलत गर्ने मान्छे आफै भाग्न परेन। फोन गरे कुरा गरे भन न, कुरा गरे भन।
यसले रेकर्ड राखेर रेकर्ड बजाउँदिनँ, यसले रेकर्ड बजाउँदिनँ, यो कान काटेर फालिदिन्छु क्या।
फोन गर्ने भए अहिलेसम्म रेकर्ड गरेर यिनीहरू सुनाउँदैन।
यसले रेकर्ड बजाउँदिनँ आपा। यसले रेकर्ड बजाउँदिनँ, पाए मेसेज राखिदिनँ, आमामामा यो कति छ भनेर हामीलाई थाहा छैन।
त्यही त, अहिलेसम्म फोन गरे भए यिनीहरूले रेकर्ड गरेर रेकर्ड बजाइसक्थ्यो।
यसले एउटा च्याट त यताको उता गर्ने मान्छे, त्यो उसको मेसेज नआएको भए यहाँ फैलाएर मलाई आइसक्दैन त्यो।
एउटा मान्छे म त चुप लागेर बस्छ, केही पनि हुँदैन। आफ्नो गरेर खानु छ, आफ्नो गरेर खाऊ। नेपाल आउने बेलामा खुरुक्क यहाँ आऊ। अहिले काम परेको छैन अनि आएको छैनौ, आएर अनि के गर्दो रहेछ त्यतिखेर हेरौँला। केही उयो गर्नु पर्दैन, चुपो लाग्ने, आफ्नो काम गर्ने, खाने। केही मुद्दा परेको छैन, केही छैन, मुद्दामा हिँड्नु परेको छैन, केही छैन, आफ्नो गरेर खाऊ।
मुद्दा मलाई मुद्दा मलाई कसको के मारे आयो र मुद्दा
ले गरेका छन्, के गर्छ र नेपाल आएर? उही उही त्यसले गनाउनेले म जेल हाल्छु, पक्राउ पुर्जी बोकेर हातमा बोकेर हिँडेको छु भन्ने जस्तै हो कि।
गनाउने त के अरे सर्ट आउट गर्ने कुरा, ए के सर्ट आउट गर्नु कुरा चाहिँ सर्ट आउट।
सब एक से एक छन्, मासु मात्रै घटी बढी हुन्। अर्कालाई भन्न पाए यहाँ कसैले कसैलाई छोडेको छैन, हिलिलिलिलिलिली अर्काको कुरा हिलिन पाए हिलिन्छन्।
अस्ति यहाँ सुन्नु, म अस्ति म रोएको थिएँ,
अनि त अर्काको कुरामा हिल्लिन पाए हि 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 गरेर हिल्लिन्छन्, ह्या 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 गर्छन्।
म सेयर
अरूले भन्यो भने ऊ गर्छन्। देखेका छैनन् र यिनलाई नचिनेका हुन् र यिनी नचिनेका जोगी हुन् र यिनलाई प्रशासनको र खालि कुरा गर्छन्। यिनलाई प्रशासनले पनि नचिनेका हुन् र यिनका नाम लियो भने पनि तर्सिन्छन्।
यस्तो के म तपाईँलाई मात्र सेयर गर्छु, मलाई के भएको छ के अरे म तपाईँलाई मात्र मेरो जन्मदिने आमालाई पनि सेयर गर्दिनँ क्या, त्यति पीडा हुन्छ भनेर। यिनीहरू चाहिँ अनि के अरे रोयो भनेर यिनीहरू लाइफ चलाएको हो किन, अस्ति चलाएको हो किन?
त्यही त हिलिलिलिलिली हिल्लिने, अर्काको कुरामा चाहिँ हिल्लिन हुन्छ, अर्कालाई जे गरे नि हुन्छ, अर्काको घर बिगारे नि हुन्छ, अर्कालाई जे गरे नि हुन्छ के। अनि त्यही जतिखेर नि प्रशासन र कुरा गर्छन्। प्रशासनमा गयो भने दुइटै बराबरी छ, दुइटैको कुरा लिएर नआइज भन्छ। मलाई सोध न, हिल्लिन पाए सबै हिल्लिन्छन्, गर्न पाए सबैले। यहाँ कहिले कसैलाई कसैले छोडेका छैनन्, सबै बोलेका छन्, सबैले गरेका छन्। कसको बाउको नेपाल हो र यो?
त्यही त कानुन होइन र,
सबै कानुनले हेर्दैनन्।
कतार झिकाउनु पर्यो गर्दै थियो त अस्ति।
सबैको नेपाल हो नि, आफ्नो आफ्नो समस्या हुन्छ। हिल्लिन पाएर भन्न पाए हिल्लिने सबैजना हिल्लिन्छन्।
मैले अस्ति मेरो विषयमा बोल्दा पनि म रोएर भिडियो बनाउँदा यिनीहरू खिल्ली उडाउँदा नि मैले केही भनिनँ, अर्कीलाई ठोकेँ, यसलाई केही पनि भनिनँ, होस् भनोस् राम्रोको लागि नि भन्छन् कसैले भनेर चुप लागिबसेँ। अनि आज पनि म लाइभ के अरे कामबाट अनि आज पनि चलाउनु पर्यो।
आफ्नो विगत हेर्नु छैन, आफ्नो ऊ हेर्नु छैन, आफ्नो ऊ गर्नु छैन, आफ्नो ऊ गर्नु छैन, आफूले के गरिरहेको छु, कुन धरातलमा छु भनेर होइन, सबै अर्कालाई भन्ने, लाज पनि लाग्दैन।
ऊ त सत्य सावित्री नि, ऊ त ऊ त सत्य सावित्री नि, ज्वाइँ भन्दै दाइ भन्दै सुत्ने राम्रो नि।
समाजले के, अनि समाजले मलाई के भन्लान्, होइन मलाई समाजले के भन्लान्, के गरिरहेको छु मैले, कस्तो गरिरहेको छु, कसलाई बाटोमा ल्याइरहेको छु, के गरिरहेको छु भन्ने दिमाग छैन। जे पनि बोल्ने, जे पनि गर्ने भने ए भुक्न दे सामाजिक सञ्जालमा भुकेर तँलाई केही हुनेवाला पनि छैन, केही छैन, चुप्पो लागेर बस, केही छैन। भन्नेलाई भन्न दे, भनेर केही पनि ख्यासिँदैन। प्रशासन हामीलाई पनि थाहा छ, कानुन हामीलाई पनि थाहा छ, के अरे कुरा हाम्रा पनि सुन्छन्, को गलत हो को सही हो सबैले बुझेकै छन्, उ गरेका छन्। के बोल्नै पर्ने र भन्नै पर्ने हुँदैन। ठाउँमा आएपछि भनौँला, ठाउँमा आएपछि बोलौँला कि
एउटा प्रशासनमा जाँदा मेरो एउटा पेपरको कागज भएको, तेरो 100वटा प्रशासनमा कागज छ, अनि उही ठुला मान्छे गर्ने त कानुनका धाक गराउने छि।
अरूलाई त
मेरो एउटा चौकीमा गएर कागज देखाएर त फाइल देविका, मेरो नागरिकता देवकुमारी हो, नागरिकता देविका पनि होइन।
जो दिनरात आफूले
दिनरात कामबाट
नबोल के भयो, ए भुक्नेलाई भुक्न दे, भुकेर केही हुनेवाला छैन, यहाँ केही हुनेवाला छैन। तँलाई नेपाल आएर जा, कसैले केही एउटा माखो हल्लाएछ भने म मेरो मुखमा हग्दे, गु हग्या म खाइदिन्छु। मासु जसै बराबरी छन्, के अरे यसले केस हाल्यो रे, उसले तेरो केस खुलुत्त। नबोलाउँ भने नि बोल्न पर्ने हुन्छ। यिनलाई प्रशासनको र खालि कुरा गर्छन्, यिनलाई प्रशासनले नि नचिनेका हुन् र यिनका नाम लियो भने पनि तर्सिन्छन्।
यस्तो के म तपाईँलाई मात्र सेयर गर्छु, मलाई के भएको छ, के अरे म तपाईँलाई मात्र मेरो जन्मदिने आमालाई पनि सेयर गर्दिनँ क्या, त्यति पीडा हुन्छ भनेर। यिनीहरू चाहिँ अनि के अरे रोयो भनेर यिनीहरू लाइफ चलाएको हो किन, अस्ति चलाएको हो किन?
त्यही त हिलिलिलिलिली हिल्लिने, अर्काको कुरामा चाहिँ हिल्लिन हुन्छ, अर्कालाई जे गरे नि हुन्छ, अर्काको घर बिगारे नि हुन्छ।